2081 फागुन 28 गते बिहानै मात्र लोकसेवा आयोगले खरिदारको विज्ञापन खोलेको छ। आजको यस भिडियोमा मैले तपाईलाई खरिदारको तपाईको भ्याकेन्सीको बारेमा सामान्य जानकारी दिन चाहे। सातवटै प्रदेशमा एउटा प्रदेशमा दुईवटा परीक्षा केन्द्र निर्धारण गर्ने गरी लोकसेवा आयोगले भ्याकेन्सी निर्धारण गरेको छ। हेर्न सक्नुहुन्छ तपाईँ, भ्याकेन्सीको डेट भनेको तपाईको फागुन 18 गते छ। त्यसो मैले अहिले तल लग्न चाहेँ, यो खासै इम्पोर्टेन्ट छैन। यो भनेको तपाईको बढुवाको लागि भयो। यहाँ छ तपाईको के कति निर्धारण कोटा निर्धारण गरेको छ भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। लोकसेवा कार्यालय धनकुटाको, धनकुटामा तपाईँको के छ भने चाहिँ हेर्न सक्नुहुन्छ। आप्र भनेको यो आन्तरिकबाट हो, अनि खुल्लाबाट छ तपाईँको न्यायमा 4 जना, सरकारी वकिलमा 1 जना, अनि सामान्य प्रशासनमा 7 गरी लेखामा 3 जना। अब यो आदिवासी महिला सहिला तपाईँ आफै हेर्नुहोला, म डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिन्छु। अपाङ्गमा पनि छ तपाईँको एक एकजना है। अब लोकसेवा कार्यालय इलाममा छ तपाईँको खुल्लाको न्यायमा 5 जना, प्रशासनमा 7 जना र 2 जना लेखामा छ। अनि महिलामा एक एक 2 जना गरी यस्तो छ, यो हेर्नुहोला। अनि लोकसेवा कार्यालय खोटाङ भनेको छ। खोटाङमा खुल्लामा जम्मा 13 जना रहेको छ, महिलामा जम्मा 4 जना रहेको छ, आदिवासीमा 2 जना, मधेसीमा 2 जना, अनि अपाङ्गमा 2 जना, पिछडिएको क्षेत्रबाट 1 जना। लोकसेवा कार्यालय जलेश्वरको यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले स्क्रिनसट गरेर राख्नु होला यदि तपाईँले पिडिएफ पाउनु भएको छैन भने। यदि पिडिएफ चाहियो भने चाहिँ म डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिन्छु, त्यहाँदेखि पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ आफै है। त्यसपछि यो जलेश्वरको भइहाल्यो। यदि तपाईँ काठमाडौँदेखि भर्दै हुनुहुन्छ भने काठमाडौँमा अलिकति मात्रामा मलाई लाग्छ कि राम्रो भ्याकेन्सी जस्तो लाग्छ, तैपनि यो सम्पूर्ण क्याटेगोरीहरू छुट्याउँदाखेरि आउँछ त्यही सुन्ने है। यसमा टोटल तपाईँको खुल्लामा 28 जना छ, 28मा सामान्य प्रशासनमा 15 जना छ, हाइएस्ट भनेको यही हो। अनि महिलामा पनि रहेको छ 5 जना विभिन्न क्याटेगोरी गरी। त्यसपछि आदिवासीमा पनि 5 जना छ, तपाईँको मधेसमा पनि 6 जना गरेर उसरी राम्रै मात्रामा रहेको छ। ल हेटौडा कार्यालयमा पनि छ फेरि, काठमाडौँ बागमती प्रदेशकै फेरि अर्को कार्यालय छुट्याएर हेटौडाको अलग अलग इक्जाम गराएको छ। यसमा तपाईँको हेटौडामा भनेको 17 जना रहेको छ खुल्लामा, महिलामा 4, आदिवासीमा 4। अनि त्यसपछि आउँछ मधेसीको पनि रहेको छ 4 जना। पोखरा कार्यालयमा पनि रहेको छ तपाईँ गण्डकी प्रदेशको, खुल्लामा 14, महिलामा 3, आदिवासीमा 5। यो तपाईँले आफैले हेर्नुहोला, मैले सामान्य जानकारी गराएँ। बागलुङमा रहेको छ खुल्लामा 11। यदि महिलाबाट तपाईँ महिला हो भने 2 जना मात्र हो है। त्यसपछि आदिवासी जनजाति हो भने 4 जना। बुटोलमा तपाईँको न्यायमा 7 जना, प्रशासनमा 7 जना, लेखामा 2 जना गरी खुल्लामा टोटल 16 जना छ। महिलामा 6 जना, आदिवासीमा महिलामा 3 जना, आदिवासीमा 3 जना, पिछडिको पनि छ, दलित छ, मधेसी सबैमा रहेको छ यो समावेशी कोटा। लोकसेवा कार्यालय दाङको छ तपाईँको खुल्लामा 10 जना, महिलामा 2 जना, मधेसी पनि छ, आदिवासी पनि छ, अपाङ्ग पनि रहेको छ, 1 3 1 गरेर। त्यसपछि सुर्खेत कार्यालयमा खुल्लामा 14 जना छ, यसको प्रशासनतर्फ 10 जना रहेको छ कोटा। यसमा पनि महिला रहेको छ, आदिवासी रहेको छ, मधेसी रहेको छ, अपाङ्ग रहेको छ, यो हेर्नु होला। लोकसेवा कार्यालय जुम्लामा पनि रहेको छ, अब कर्णाली प्रदेशको रिप्रेजेन्ट गरेको छ जुम्लाले। यसमा खुल्ला भनेको तपाईँको 9 जना हो, 9 जनामा सामान्य प्रशासनतर्फ 6 जना, 3 जना न्यायतर्फ। यदि अब तपाईँ न्यायमा पनि भर्दै हुनुहुन्छ, सामान्य प्रशासनमा पनि भर्दै हुनुहुन्छ भने, यदि खुल्लैतर्फ पनि न्याय र सामान्य प्रशासनमा भर्दै हुनुहुन्छ भने इक्जाम एउटै डेटमा हुँदैन, न्यायको अलग हुन्छ अनि लेखाको अलग हुन्छ, सामान्य प्रशासनको अलग हुन्छ। तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। यो जानकारी दिएँ मैले, महिला पनि, आदिवासी पनि, दलित पनि। लोकसेवा कार्यालय दिपायलमा पनि रहेको छ भ्याकेन्सी। दिपायलमा के छ भने खुल्लाबाट 18 जना रहेको छ, प्रशासनबाट 15 मागेको छ भने न्यायबाट 3 जना मागेको छ, महिलाबाट 5 जना छ, आदिवासीबाट पनि 4 जना रहेको छ, मधेसीबाट 2 जना, अपाङ्गबाट 1 जना। अनि लोकसेवा कार्यालय महेन्द्रनगरबाट पनि रहेको छ, महेन्द्रनगरबाट 10 जना रहेको छ, प्रशासनबाट 7 जना मागेको छ, न्यायबाट 2 जना, लेखाबाट 1 जना, महिलाबाट 3 जना टोटल, आदिवासीबाट टोटल 1 जना। दरखास्त दिने अन्तिम मिति भनेको तपाईँको 2081 चैत्र 19 गते सिङ्गल दस्तुरमा दिन सक्नुहुन्छ भने डबल दस्तुरमा तपाईँको चैत्र 26 गतेसम्म छ। उमेरको हद हेर्न सक्नुहुन्छ, केटाको 35, केटी छ वा अपाङ्ग छ भने 40। यहाँ दस्तुर बुझाउने अवधि भनेको छ है। यो भनेको कस्तो भनेपछि तपाईँले फर्म भर्नु भएको छ, सबमिट गर्नुभयो भने सिङ्गल दस्तुरमा अब तपाईँले डबल दस्तुरको डेटसम्म पनि सिङ्गल दस्तुरको त्यो पेमेन्ट गर्न सक्नुहुन्छ कि, अरूमा थिएन, यसमा चाहिँ छ त्यो सुविधा। अब मैले तपाईँलाई इक्जाम कहिले हुन्छ भनेर जानकारी दिन चाहेँ। इक्जाम डेट पनि यहाँ प्रकाशन गरेको छ। प्रथम पत्र तपाईँको 2082 1 महिना 20 गते, यानि कि अर्को वर्षको वैशाखको 20 गते छ है। समय भनेको 11 बजे बिहानको। द्वितीय पत्र 2082 3 महिना 20 गते, 3 महिना 20 गते रहेको छ भने तृतीय पत्र 2082 3 महिना 21 गते दिउँसोको 2 बजे। यदि तपाईँ तिनवटै भ्याकेन्सीमा खरिदार, नेपाल टेलिकम र टियु सेवा आयोगमा भर्ती हुनुहुन्छ भने यिनीहरूको रिटर्न इक्जाम भनेको एउटै टाइम पिरियडमा हुने सम्भावना धेरै छ। खरिदारको असारतिर छ भने टियु सेवा आयोगको पनि असारतिर नै, साउनतिर, जेठतिर, एनटिसीको त्यही टाइम पिरियडमा हुने सम्भावना धेरै छ। आफूलाई कम्फर्ट लागेको आफ्नो फेभरेट विधामा तपाईँले अप्लाई गर्नुहोला, पढाइलाई निरन्तरता दिनुहोला। आजको लागि चाहिँ मैले भ्याकेन्सीको बारेमा जानकारी दिएँ। आजको लागि यति नै। हस्त, धन्यवाद।